Hello my dear friends, नमस्ते फ्याफुल्ला। मलाई एकदमै देखाउनु मन लाग्यो नि त तपाईँहरूलाई। हामीले सोनाम लोछार कसरी मनाएँ, कसरी के गरेर कसरी मनाएँ तपाईँहरूलाई म देखाउँछु है त। फर्स्ट टु लास्ट देखाउँछु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर गर्नुहोस् है त, लाइक कमेन्ट गर्नुहोस्। यसरी मैले छेसम सजाएँ मजाले। लोसारको अघिल्लो दिनमा सजाउनु पर्छ नि त, लोसारको अघिल्लो दिनमा सजाएँ मैले यसरी मजाले। अझै के केहरू राख्नुपर्ने कुराहरू राखेँ। अन्त यतापट्टि हेर्नुहोस्, मेरो बुढाले फेरि खोरबाट कुखुरा निकाल्दै काट्दै निकाल्दै काट्दै यतापट्टि सुकुटी पनि लाङ्साको सुकुटी पनि उयो हुँदैछ, सुक्दैछ हो। अन्त तिनवटा लोकल कुखुरा थियो पकाउनु पर्ने भोलिपल्ट लोसारको बेलामा। मेरो सासू मम्मी पनि मेरो बसेर आगो ताप्दै हेर्नुहुँदैछ। अनि तिनवटा काट्यौँ यसरी नै। यसरी तिनवटा मजाले वाचेपा बनाउनुको लागि डढाएको नि त यो तिते निकाल्नुपर्छ नि त। त्यो वाचेपा बनाउनुको लागि तिते निकाल्नु पर्यो। अनि त्यसले गर्दा यतापट्टि मैले पनि छेसम सजाइसकेँ। यसरी मजाले सजाइन्छ। भोलिपल्ट मैले मजाले पूजा गरेपछि सजाएर यसरी मजाले सजाएँ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो छेसम सजाएको? हेर्नुहोस्, मैले मजाले सजाएँ हो। त्यसपछि यहाँ हेर्नुहोस्, क्याटरिङहरूले पनि आफ्नो काम गर्नुहुँदैछ। यो चाहिँ अघिल्लो दिनको है, यो माछा केलाउनु हुँदैछ, इस्कुसको जरा दमको लागि जरा केलाउनु हुँदैछ। यो चाहिँ स्न्याक्सको लागि तयारी हुँदैछ। यतापट्टि बहिनीले चाहिँ जाडो भयो भनेर चाहिँ आगो ताप्दैछ। यो चाहिँ लोसारको अघिल्लो दिनको। अब भोलिपल्ट लोसार सुरु भयो। बिहानै मेरो बुढाले त ऊ सुकुटी काट्नुमा एकदमै बिजी भइसक्यो हो, किनभने रेडी पनि हुनु पऱ्यो नि त, आफू पनि रेडी हुनु पऱ्यो। फेरि हाम्रो रिलेटिभ्सहरू पनि आउनुहुन्छ होइन। अन्त यसरी नै हामी सन्तान मिलेर सबै मिलेर हामीले एकै जग्गामा लोसार मान्ने गर्छौँ। लोसार दसैँ। यता क्याटरिङ भाइहरूले पनि काम गर्नुहुँदैछ नि त, यता हामी पनि रेडी हुँदैछु, बिजी रेडी हुँदैछु हो। अन्त मान्छेहरू पनि आउनु थालिसक्यो। यता सजाइ पनि सक्नुभयो हो, भाइहरूले सजाइ पनि सकिसक्यो ड्रिङ्क्सहरू। यतापट्टि मान्छेहरू पनि आउनु थालिसक्यो एक एकवटा गर्दै। त्यसपछि हाम्रो सुरु भयो अब लोसारको कार्यक्रम सुरु भयो। आगोले चाहिँ एकदम के के भनेर चाहिँ, अब हामी त बुझ्ने होइन के अरे होइन, के के भनेर चाहिँ प्रार्थना गर्नुहुँदैछ, रिचुअल गर्नुहुँदैछ होइन, नियम के केहरू हो त्योहरू गर्नुहुँदैछ। सुरु हुनुभन्दा अगाडि भगवान्लाई यसो प्रार्थना गर्नुहुँदैछ। हामी सबैजनाले भगवान्लाई सम्झिँदै आउँदो साल पनि यसरी नै सबैजना मिलेर लोसार मनाउनु पाऊँ भनेर चाहिँ यो लोसार भनेको कुरा चाहिँ ह्याप्पी न्यु इयर, नयाँ साल सुरुवात हो हाम्रो। नयाँ सालको सुरुवातलाई चाहिँ लोसार भनिन्छ। अन्त यसरी नै अब खदा लाउने काम भयो, सुरु भयो। अब हामी ठुलोहरूले आशीर्वाद दिनुहुन्छ नि त, ठुलोहरूले आशीर्वाद दिनुहुन्छ, टिका लाउँदै खदा लाउनुहुन्छ। यो चाहिँ दसैँको जस्तो, दसैँमा टिका लगाएर खदा लाउनुहुन्छ नि, धान दिनुहुन्छ, त्यस्तै गरेर त्यस्तै हो हाम्रो लोसार पनि। उहाँले आशीर्वाद दिनुहुन्छ। अनि यहाँनिर पनि छेङ्गो पनि कार्यक्रम, छेङ्गो बाँड्नु पनि सुरु भइसक्यो, भोक लागिसक्यो होइन। छेङ्गो भुजाहरू यतापट्टि फेरि आगोले पैसा बाँड्नु हुँदैछ। ठुलोहरूले यसरी सानोहरूलाई पैसा दिनुहुन्छ। मैले केक बनाएको थिएँ हो, अनि केक पनि सबैले एकदमै मजाले खानुभयो, एकदमै रमाएर खानुभयो। यसरी मजाले यतापट्टि फेरि अब क्याटरिङले छिटो छिटो गरेर स्न्याक्सहरू बनाउनु हुँदैछ। एकदमै मिठो भएको थियो खानेकुराहरू, स्न्याक्सहरू एकदमै मिठो भएको थियो। आइटम आइटम थियो, कतिवटा त मैले देखाइनँ पनि, मैले खाएन पनि, अनि के के पनि खानु है, अन्त आमाम कम्ती थिएन। अन्त यतापट्टि हामी बहिनी दिदी बहिनीहरू बसिहाल्यौँ, आफ्नो आफ्नो ग्रुप आफ्नो आफ्नो ग्रुप छुट्टिहाल्यौँ हो। आफ्नो आफ्नो ग्रुप छुट्टिएर चाहिँ यसरी इन्जोय गऱ्यौँ, कस्तो मजा आयो। यहाँ हेर्नुहोस्, चिकन चिल्ली पनि ल्याउनु हुँदैछ दादाले, सर्भ गर्नुहुँदैछ। एकदमै मिठो भएको थियो। चिज पकौडा पनि यहाँनिर यी एकदमै राम्रो भएको थियो यो पनि। यहाँ मैले खानु पाइनँ भनेर मैले एकदमै क्याटरिङसँग अर्डर गरेर ल्याएको। अनि यहाँ मेरो बहिनीले चाहिँ स्याम्पेन खोल्नु थालेको छ हो।
तपाईँहरू जान्ने, हामी सुन्ने।
स्याम्पेन खोल्नु आँटेको छ हो, त्यसलाई एकदम रहर लागेको नि त।
लु अब।
यहाँ नाचगान भयो, एकदमै रमाइलो भयो, यति मजा आयो नि। अब यही हो हाम्रो सालको वर्षमा एकताल आउने चाडबाड, यति मजा आउँछ, यति रमाइलो हुन्छ। ऊ मेरो भाइले पनि, देवरले पनि गीत गाउनु हुँदैछ। एकदमै राम्रो मजा आयो योपालि। योपालि होइन, अब एभ्री इयर नै मजा नै आउँछ यसरी नै। एभ्री इयर हामीले यसरी नै मनाउने गर्छौँ हो। यसरी नै नाचगान गरेर चाहिँ एकदमै राम्रो, एकदमै मजा आउँछ। सबैजना अब भेट नभएकोहरू पनि भेट हुन्छ नि त एकै एकै दिनमा हो। यसरी एकै जग्गा मनायो भने सबै टाढो टाढोको पनि आउनुहुन्छ। यसरी मनाउनुको लागि एकदमै खुसी लाग्छ नि त। सबैजना एकै दिनमा कोही बेला भेट हुँदैन, सबै हामी बिजीको बिजी हुन्छ नि त है, बिजी लाइफ, भेट हुँदैन। सालमा एकताल मात्रै भेट, हामी छेउछेउमा छौँ र पनि भेटै हुँदैन। सालमा एकताल यसरी पनि भेट हुन्छ हो। अनि फोटोहरू पनि खिच्यौँ हामीले, ग्रुप फोटोहरू पनि खिच्यौँ, फ्यामिली फोटो खिच्यौँ हामी, दिदीबहिनी फोटो खिच्यौँ। त्यसरी अब हौसी पनि खेल्यौँ हो। कस्तो मजा आयो नि हौसी खेल्दा पनि। अब नजिते पनि है कति मजा आउँछ नि, एउटा रमाइलो हुन्छ नि त होइन। यसरी हौसी खेल्दै, नाच्दै, खाँदै, गीत गाउँदै, अब यसरी गर्दै रात पऱ्यो हो। रात पऱ्यो, अन्त एक एकजना गर्दै जानु थाल्यो आफ्नो घर, आफ्नो घर। यहाँ हाम्रो घर सजाएको देखाउँदैछु तपाईँहरूलाई। राति चाहिँ यस्तो देख्छ लाइटिङ। अन्त यसरी राति पनि अब कस्तो मजाले मजाले यसरी हामी बनफायर गरेर, आगो बालेर, अब अझै जाडो जाडो सुरु भयो नि त। अन्त रात पर्दै गएपछि अन्त त्यसरी नै गीत गाउँदै हामी सबैजना आफ्नो आफ्नो घर लाग्यौँ। यसरी नै हामीले लोसार मनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो लोसार मनाएको? एकदमै हामीलाई त एकदमै मजा आयो। तपाईँहरूलाई हेरेर मजा आउनुभयो, मजा आयो भने चाहिँ लाइक गर्नुहोस् है त, लाइक कमेन्ट गर्नुहोस्। यसरी नै हामीले सबैलाई, म पनि मेरो तर्फबाट त सबैलाई ह्याप्पी लोसार। अनि मलाई जो जसले विस गर्नुभएको छ नि, एकदमै धेरै धेरै धन्यवाद। From the bottom of my heart एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि मलाई विस गर्नुभएकोमा। अन्त यसरी नै तपाईँहरूको पनि एकदमै राम्रो होस्, राम्रो बितोस्। हर साल आउँदो साल पनि यसरी नै मैले तपाईँहरूलाई विस गर्नु पाऊँ, तपाईँहरूले मलाई फेरि विस गर्नु पाऊँ। हो कि नै? यस्तै हो जिन्दगी, एकपल्टको जिन्दगी हो, हाँसेर नाचेर बिताउँ, हो कि होइन भन्नुहोस् त। अन्त भोलिको दिनमा के हो कसो हो कसले के थाहा होइन। अन्त जुन जतिखेर अब आज छ, आज नै हामी हाँसखेल गरेर, नाचखेल गरेर यसरी रमाउनुपर्छ, बिताउनुपर्छ, रमाएर बिताउनुपर्छ, खाएर एकदमै मोज गर्नुपर्छ। Thank you for watching.